दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
नाम्चीको किसान बजारको दोस्रो तलामा आज लग्जरी वाहन पार्किङ स्ट्यान्डको उद्घाटन जिल्ला पञ्चायत अध्यक्ष छिरिङड्याम भोटियाले गरिन्। यस अवसरमा नाम्चीका महकुमा अधिकारी, नाम्चीका ग्राम विकास अधिकारी बबिता राई, एमभीआई नाम्ची, एसकेएम पार्टीको दक्षिण जिल्ला युवा समन्वयक योगिन तामाङ, आरबी तामाङ, समाजसेवक रवि खालिङ, रमेश छेत्री आदिको उपस्थिति रहेको थियो। त्यसरी नै यसरी लग्जरी वाहन पार्किङ स्ट्यान्ड उद्घाटन हुन सकेकोमा नाम्ची लग्जरी वाहन चालक एवं मालिक समितिका कार्यकारी सदस्य सचिन शर्माले मुख्यमन्त्री पीएस गोले, मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई र एसकेएम पार्टीका कार्यकर्तागणलाई खुसी प्रकट गर्दै धन्यवाद दिएका छन्।
महिला एवं शिशुहरूलाई कुपोषणबाट मुक्त राख्ने भारत सरकारको महिला एवं शिशु विकास मन्त्रालयको पोषण अभियान अन्तर्गत वार्षिक कार्यक्रम राष्ट्रिय पोषण माह सिक्किममा आजदेखि सुरु भयो। आज राजधानी गान्तोकको 5 माइल स्थित सामाजिक न्याय एवं कल्याण विभागको समाज कल्याण भवनमा एउटा सानो कार्यक्रमबीच यस तेस्रो राष्ट्रिय पोषण माहको विधिवत सुरुवात गरियो। यस अवसरमा राज्य सरकारको सूचना एवं जनसम्पर्क विभागकी सचिव नम्रता थापा मुख्य अतिथिको रूपमा उपस्थित थिइन्। उल्लेखनीय छ, प्रत्येक वर्ष 1 देखि 30 सितम्बरसम्म देशव्यापी रूपमा यो कार्यक्रम आयोजना गरिन्छ। तर यस वर्ष पूर्व राष्ट्रपति स्वर्गीय प्रणव मुखर्जीको निधनमा एक हप्ता राष्ट्रिय शोक पालन गरिएकोले आजदेखि मात्र यो कार्यक्रम सुरु गरिएको हो। अर्कोतिर सधैँ विविध कार्यक्रमको साथ पालन गरिने यस कार्यक्रमलाई यस वर्ष कोरोना सङ्कटको कारण डिजिटल मञ्च मार्फत पालन गर्ने मन्त्रालयको निर्देश रहेको सामाजिक न्याय एवं कल्याण विभागको महिला एवं शिशु विकास विभागका प्रधान निर्देशक फुचुङ भुटियाले बताएका छन्।
र योपालिको जुन चाहिँ मन्त्रालय Ministry of Women and Child Development Government of India, उहाँले हामीले सिरिज अफ एक्टिभिटिजहरू उहाँ डिरेक्टिभ दिनुभएको छ, यो एक महिनाभित्रमा चाहिँ के के गर्नुपर्ने। र यो हुनु त यो प्रोग्राम एभ्री इयर सेप्टेम्बर 1 तारिकमा चाहिँ इनअगुरल प्रोग्राम गरेर चाहिँ सेप्टेम्बर 30 तारिक exactly 30th, not on third, not on 29 or not on 1st of October, 30th चाहिँ क्लोजिङ सेरेमनी हामीले गर्नैपर्छ। र अस्ति because of the sad हाम्रो फर्मर प्रेसिडेन्टको डिमाइसले गर्दाखेरि it had to be suspended र एक हप्ताको लागि हामीले सस्पेन्ड गऱ्यौँ। र आज 7 मितिदेखि हिजो 6 तारिकसम्म नेसनल मोहन भएको आज हामीले सुरु गरिरहेको छौँ। र यसमा चाहिँ अब एक्टिभिटिज के के गर्नुपर्ने भन्दाखेरि चाहिँ फर्स्ट दुईवटा इम्पोर्टेन्ट योपालिको थिम छ, फोकस छ। सेप्टेम्बर महिनाभरि चाहिँ हामीले के गर्नुपर्ने छ, identification and tracking of children with severe acute malnutrition. है, कुनै डिस्ट्रिक्टमा कुनै भिलेजमा चाहिँ यो मकसद छ कि सिभियर एक्युट मालन्युट्रिसन नानीहरू चाहिँ सबै आइडेन्टिफाई गर्नुपर्ने। आइडेन्टिफाई गरेर उहाँको नानीलाई चाहिँ के को जरुरत छ, कहाँ हस्पिटलमा लानुपर्ने कि अथवा नेसनल रिहेबिलिटेसन सेन्टरमा लानुपर्ने कि, र उहाँलाई के को जरुरत छ त्यो चाहिँ हाम्रो यस पोषण राष्ट्रिय पोषण माहभित्रमा जन आन्दोलनभित्रमा होम भिजिट्सको लिएर चाहिँ उहाँलाई आइडेन्टिफाई गरेर ठिक सर्भिसमा सर्भिस दिनुपर्ने, it's the most important thing है। र यसको लागि कुन चाहिँ डिस्ट्रिक्टले एकदम आफ्नो डिस्ट्रिक्ट मालन्युट्रिसन मुक्त बनाउँछ है, red zone, suppose red zone छ, त्यतिकै लिएर ग्रिन जोन मालन्युट्रिसन भएको छ, त्यसमा गभर्मेन्ट अफ इन्डियाले मिनिस्ट्रीले प्रोभिजन पनि राखेको छ अवार्ड दिने, र यसको गाइडलाइनहरू उहाँहरूले हामीलाई पठाउँछु भनेर यो हामीलाई इन्फर्मेसन आएको छ। त्यो एउटा इम्पोर्टेन्ट। अर्को इम्पोर्टेन्ट के भन्छ, अर्ग्यानिक फार्मिङ। अब सिक्किममा त अर्ग्यानिकै फार्मिङ छ, टक ओन्ली अर्ग्यानिक रिलेटेड भन्छ। उहाँहरूले चाहिँ मिनिस्ट्री चाहिँ न्युट्री गार्डन भन्दैछ। जति आँगनवाडी सेन्टर्सहरू छ जहाँ चाहिँ स्पेस अभाइलेबल छ, यहाँनिर पटमा हुन्छ कि है, गमलामा हुन्छ कि या त ओपन टेरेसमा हुन्छ कि या त ब्याकयार्ड हुन्छ, अलिकति जग्गा हुन्छ। यो सेप्टेम्बरदेखि उता चाहिँ सिजनल एकदमै भेजिटेबल सिजनको भएकोले गर्दाखेरि चाहिँ सबै यो सिजनको भेजिटेबल्सहरू ग्रो गर्नु, न्युट्री ग्रो गर्नु इन।
Consultation with the agriculture horticulture डिपार्टमेन्टसँग।
पहाडका सम्पूर्ण होटलहरू खोलेर व्यवसाय चलाउन सक्ने अनि पर्यटकहरूको बुकिङ लिन सक्ने राज्य सरकारबाट नोटिस जारी भएपछि होटल व्यवसायीहरूले राहतको सास लिएका छन्। उक्त विषयमा Hotel and Restaurant Association of कालेबुङका सभापति सञ्जय प्रधान अनि मेफेयर होटल एन्ड रिसोर्ट्सका उपसभापति रवि मोहपात्रले विस्तृत रूपमा जानकारी गराएका छन्।
हेर्नु हो भने सबैभन्दा बेसी नोक्सान भएको नै होटल इन्डस्ट्रिज हो। जेमा पनि होटल इन्डस्ट्रिज नै सबैभन्दा बेसी नोक्सान हुन्छ। किन भन्दा होटललाई त खालि स्टाफको स्यालेरी मात्रै होइन, होटललाई मेन्टेनेन्स पनि दिनुपर्छ, सँगसँगै है नयाँ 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 चिजहरू पनि थप्नुपर्छ होटल्सहरूमा, बिग्रिएको हुन्छ त्यो पिरियडभित्रमा। त्यसले गर्दा स्टाफ स्यालेरीदेखि लिएर इलेक्ट्रिसिटी पनि मेन्टेन गरिरहेको हुन्छ, बिलहरू पनि आइरहेको हुन्छ। त्यसमा हामीलाई होटलहरूलाई अहिलेसम्म छुट भन्ने चाहिँ केमा पनि दिएको छैन। हजुर, हामीले आशा चाहिँ गरेको छौँ, तर साह्रै बेसी चाहिँ हुँदैन है। सधैँको भन्दा त्यही 30-40% जस्तो टुरिस्ट आयो भने पनि हाम्रो यहाँको रोजगारहरूलाई, रोजगारीहरू चाहिँ रोजगार उहाँहरूले पाउँछ, सँगसँगै हामी पनि है इम्प्लोइड हुन्छौँ। हजुर, हामी सबैजना खुसी छौँ त्यसमा। तर त्यसमा चाहिँ अब सर्टेन प्रोटोकल्सहरू मेन्टेन गरेर है सेफ्टी मेजर्सहरू लिएर हामीले यसलाई रन गर्नेछौँ। त्यो त हामीले त थुप्रै कुरो आशा गरेको थियौँ, जुन चाहिँ 20,000 करोड रुपियाँ जो गभर्मेन्टले यो कोभिड-19लाई लिएर छोड्ने भएको थियो, त्यसमा हाम्रो होटल इन्डस्ट्रिजहरूलाई पनि केही सहयोग पाउँछ कि भन्ने आशा थियो, तर उहाँले सोच्नु भएन।
हम लोग तो पूरा 100% तैयार हैं, क्योंकि इतना दिन का जो बिजनेस चला गया, काफ़ी कुछ हम लोग का लॉस हो गया। हम लोग तो ईगरली एक्सपेक्ट कर रहे थे गवर्नमेंट को कुछ ये स्टेप्स लेने के लिए, ताकि हमारा जो सस्टेनेबिलिटी, जो हमारा लोन्स और जो हमारा एम्प्लॉयज़ को सैलरी देना होता है, ये सब हम लोग दे सकें। इसलिए हम लोग इसके लिए बहुत ईगरली वेट कर रहे थे। हम लोग का कोविड के लिए जो SOPs है, स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स है, ये हम लोग का 100% फॉलोड होता है। ये WHO का गाइडलाइंस के हिसाब से है, प्लस हमारे जो होटल एसोसिएसन वाले भी हैं उन लोग का भी अपना गाइडलाइंस होता है। तो हम लोग यहाँ बहुत स्ट्रिक्टली एनफोर्स करते हैं, जैसे कि एम्प्लॉयज़ का पूरा full body scan, body check, temperature check, और जब सब एम्प्लॉय हमारे यहाँ अंदर ही रहते हैं और उनके लिए हम लोग ये इंश्योर करते हैं कि हम लोग बाहर ना जाए। और जो गेस्ट आते हैं उनके लिए हमारा, आप यहाँ देख सकते हैं, एक फुट वेयर का हाइपोक्लोराइड सॉल्यूशन से क्लियर होता है, फिर हैंड टेम्परेचर लेते हैं हम, फिर इनको अलाउ करते हैं। बैग का हम लोग पूरा स्प्रे करते हैं विथ वायरेक्स, जो एक बहुत अच्छा एंटी वायरल कंपाउंड है। और उसके बाद रूम को हम लोग जितना सपोज आपका 100 रूम है, we give only 30 या 35% तक हम लोग देते हैं, so that social distancing is maintain. Buffet खाना हम लोग देते नहीं है। ये सब तरह तरह का डिफरेंट एरियाज़ में आपका SOPs है जो हम लोग को फॉलो करना पड़ता है। खाने पे जो मटेरियल बाहर से आता है उसको हम लोग अलग से धोते हैं, फिर अंदर घुसाते हैं। तो ये सब हम लोग बहुत स्ट्रिक्टली एनफोर्स करते हैं। इसलिए जितना गाइडलाइंस है ये हम लोग अभी नहीं, बिगिनिङ से ही फॉलो कर रहे हैं। फ्रॉम the outbreak of, जिस दिन से ये कोविड-19 का आउटब्रेक हुआ उस दिन से हम लोग फॉलो।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को अप्पर चौरगाउँ ग्राम कल्याण समाज अनि राइजिङ स्टार सोसियल युथ क्लबको संयुक्त तत्वाधानमा गाउँको सडक मार्ग मर्मती गरिएको छ। विशेष बर्खा झरीको कारण जर्जर बनेको बाटोको अवस्थालाई केन्द्र गरेर स्थानीय युवावर्गले सरकारी सहुलियत पर्खिनुको साटो आफ्नै बलबुतामा सडकलाई सुविधायुक्त बनाएको सन्देश थापाले बताएका छन्।
र आजको दिनमा हामी चौर गाउँका केटाहरूले मिलेर आज यो बर्खाझरीमा जुन प्रकारको बाटो बिग्रिरहेको थियो र केटाहरूले कुनै प्रकारको गभर्मेन्टको कुनै राहत नपर्खिकन, कुनै प्रकारको सहायता नपर्खिकन आज हाम्रो गाउँको केटाहरूले, विशेष गरी माथिल्लो गाउँको केटाहरू मिलेर आज हामी चौर गाउँको केटाहरू मिलेर आज यस्तो जमर्को गऱ्यौँ कि आज लुङमिलुङ अलिक पानी झरी पनि रोकिएको जस्तो लाग्यो। साह्रै असुविधा भयो गाडीहरूलाई भनेर चाहिँ आज हामीले केटाहरू मिलेर आज हामीले एउटा सानो प्रोग्राम मिलाएर आज हामीले बाटो एकदमै मिलाउने कोसिस गरिरहेको छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लङभ्यू शाखाको सांगठनिक सभा आज गोदामधुरा गाउँमा सविता माझीको सभापतित्वमा सम्पन्न गरियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटिका अध्यक्ष निमा लामाको प्रमुख उपस्थितिमा बसेको सांगठनिक सभामा गोरमोमो श्रमिक संगठन एसबीडब्ल्यू खरसाङ ब्रान्च कमिटिका उपसभापति वीरेन्द्र छेत्री, युवा एकाइ खरसाङ ब्रान्च कमिटिका संयोजक सुजित छेत्री, पंखाबारी गिद्ध पहाड समष्टिका मूल सचिव सुबोध पाखरिनको उपस्थितिमा पुरानो गोदामधुरा भिलेज कमिटीलाई विघटन गरी नयाँ कमिटी गठन गरियो। सभामा व्यापक छलफलपछि सर्वसहमतिले सभापति पदमा जेठा स्याङ्बोलाई चयन गरियो। उपसभापतिहरूमा चम्पा छेत्री, नमिता थामीलाई चयन गरियो भने मूल सचिवमा विमल छेत्री, सहसचिवहरूमा लक्ष्मी छेत्री अनि कल्पना छेत्री सर्वसहमतिले चयन गरियो। प्रमुख सल्लाहकारहरूमा सुजित छेत्री, चन्द्रकला छेत्री, कुमार छेत्री, रिता घले, रञ्जिता छेत्री अनि कविता माझी चयन भएका छन् भने 5 जना कार्यकारिणी सदस्यहरू पनि चयन गरिएको छ। साम्सु विश्वज्योति समाजले स्थापना कालदेखि नै निरन्तर रूपमा विभिन्न सामाजिक तथा सेवा कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा आज समाजले आफ्नो पहिलो वर्षगाँठ मनाएको छ। यसै अवसर पारेर वर्ष 2020मा माध्यमिक तथा उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण भएका 4 जना विद्यार्थीहरू क्रमैले आदर्श राई, एलिसिवा राई, एभेन्जेलिना राई अनि अनमोल राईलाई खदा, पारितोषिक तथा सम्वर्धना पत्रद्वारा सम्मान जनाएको छ। समाजले वर्तमान चलिरहेको वैश्विक महामारी कोरोना भाइरसको प्रकोप साथै सामाजिक दूरत्वलाई पूर्ण रूपमा ध्यानमा राख्दै साधारण कार्यक्रम गरेर विद्यार्थीहरूलाई सम्मान जनाएको समाजका सभापति बिरबल राईले जनाएका छन्।
आज विश्वज्योति समाजद्वारा एउटा सभा आयोजित गरी माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्तीर्ण हुने नानीहरू, माध्यमिक परीक्षाबाट नानी एलिसिबा, नानी इभान्जलिना अनि नानी आदर्श, साथै उच्च माध्यमिक परीक्षामा पास हुनुहुने भाइ अनमोललाई लिएर हामीले एउटा सम्वर्धना सभा आयोजना गरेका थियौँ र ती नानीहरूलाई विश्वज्योति समाजको तर्फबाट बधाई, साथै आउनेवाला भविष्यमा अझै उज्जवल प्रकारले आफ्नो पढाइलाई अनि आफ्नो शिक्षाप्रति रुचिलाई अझै राम्रोसँगले बढाएर लगिदिने आग्रह गऱ्यौँ। साथै भविष्यमा नानीहरूले एउटा सफलताको शिखर छुनेछ भनी कामना गर्दै उहाँहरूलाई हामीले बिग कङ्ग्रेचुलेसन भनिकन, साथै सम्पूर्ण विश्वज्योति समाजका सदस्यबाट उहाँहरूलाई आशीर्वाद, साथै म विश्वज्योति समाजका प्रेसिडेन्टको हैसियतबाट उहाँहरूलाई बिग कङ्ग्रेचुलेसन भनिकन उहाँहरूलाई सम्वर्धना जनाइयो।
हाम्रो समाज विश्वज्योति समाज स्थापित भएको वर्षगाँठको शुभ उपलक्ष्यमा जति पनि हाम्रो समाजभित्र भएको माध्यमिक अनि उच्च माध्यमिक विद्यालयमा उत्तीर्ण भएका विद्यार्थीहरूलाई लिएर एक सम्मान कार्यक्रम आयोजना गऱ्यौँ र उक्त कार्यक्रम हामीले भव्य रूपमा गर्ने निधो गरेका थियौँ, तर वर्तमान पेन्डेमिकको कारण हामी यो कुरालाई हामीले सामान्य रूपमा पालन गऱ्यौँ र उनीहरूलाई सम्वर्धना साथै खदा अर्पणद्वारा उहाँहरूको उत्साहलाई हामीले ऊर्जा गर्ने हामीले काम गरेका छौँ। र विशेष हाम्रो समाजको बारेमा जानकारी दिनुपर्दा आज हाम्रो विश्वज्योति समाज वेस्ट बेङ्गाल सोसाइटी एक्टद्वारा अन्तर्गत रेजिस्टर्ड एउटा समाज हो। साथै नेहरू युवा केन्द्र, Ministry of Youth Affairs and Sports, Government of इन्डियासँग affiliated भएर हामी यस्तै सामाजिक कार्यहरू गर्दै अगाडि आइरहेका छौँ। र समाज भन्नु बित्तिकै आज हाम्रो मस्तिष्कमा एउटा कुरा आउँछ कि बिहा अनि मराउलाई टार्ने मात्र एउटा समाज हो भन्ने बुझ्छौँ, तर हामी यी कुराहरू मात्र नगरेर हामी अन्य सामाजिक कार्यहरू पनि गर्न सक्छौँ भन्ने हाम्रो विचारहरू हाम्रो छ। र यसै सन्दर्भमा विगत केही महिना अगाडि जति पनि यस कोरोना भाइरस वैश्विक महामारीको कारण सारा संसार नै लकडाउनको अवस्थामा हुँदा आज हाम्रो भारतवर्ष पनि यसको चपेटमा परेको थियो र विशेष गरी हाम्रो यस दार्जिलिङ क्षेत्र प्रायःजसो टी स्टेट परेको हुनाले गर्दाखेरि हाम्रो सब सम्पूर्ण टी स्टेटहरू नै बन्दको अवस्थामा थियो र त्यहाँ दैनिक रोजीरोटी गर्ने कति यस्तो निडी पिपलहरू पनि थिए। आज उनीहरूको निम्ति आज हाम्रो समाजको प्रत्येक परिवारको सहयोगमा हामीले उनीहरूलाई जो खाँचो अनि अपुगमा परेकाहरूलाई राहत सामग्री प्रदान गर्ने कार्यहरू पनि गऱ्यौँ। सँगसँगै आज हाम्रो साम्सु भेग है, यस्तो हाम्रो ठाउँमा पनि कतिवटा पक्का सडकहरूको सहुलियतहरू छैन। आज यस 21औँ शताब्दीमा पनि आज हाम्रो ठाउँबाट कोही बिमारीहरू परे आज ती व्यक्तिहरूलाई स्ट्रेचरमा बोकेर लाने अवस्था छ। यी समयहरूमा पनि हामीले समय समयमा हाम्रो बाटोहरू मर्मती कामहरू गर्ने कार्यहरू गरिरहेका छौँ र आउनेवाला दिनहरूमा पनि हामी यस्तै सामाजिक कार्यहरू गर्नेछौँ भन्ने हाम्रो समाजको सोचहरू छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे, सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए, राम्रो भएछ त। मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोलबुङ लगायत गोक दुई ग्रामका विभिन्न गाउँहरूका कलिला साहित्यिक सर्जकहरूलाई मञ्च दिने उद्देश्यले संयुक्त युवा संघ कोलबुङले स्थानीय कोलबुङ बुनियादी पाठशाला प्राङ्गणमा एक कलिला कलम नामक साहित्यिक तथा साङ्गीतिक कार्यक्रमको आयोजना गर्यो। समाजसेवी तथा शिक्षक गोपाल शर्माको सभापतित्वमा तथा कवि विकास विस्मितको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा लगभग एक दर्जन नवोदित कविहरूले आआफ्नो रचनाहरू वाचन गरे।
यस्तो कार्यक्रमले युवाहरूलाई एउटा उचित मञ्च प्रदान गर्नेछ प्रमुख अतिथि विस्मितले बताए भने आफूले सोचेभन्दा स्तरीय कार्यक्रम आयोजना गरेकोमा आयोजक पक्षलाई उनले आभार प्रकट गरे।
युवा
हजुर
सङ्घद्वारा आयोजित यस कलिला कलम एउटा साहित्यिक चिन्तन एउटा कार्यक्रम हामीले यस कलबुङ पाठशालामा राखिएका थियौँ र यस कार्यक्रममा हाम्रा बिजनबारीबाट पनि कविहरू आउनुभएको थियो र यस कार्यक्रमको उद्देश्य यो रहेको थियो कि हामीले यस भेगका कलिला कविहरूलाई केही प्रोत्साहन र केही टेको दिन सकेमा हाम्रो आउने युवा भावी पिँढीहरूले साहित्यमा केही योगदान दिन्छ जस्तो लागेर हामीले यो कार्यक्रम गरेका हौँ।
हजुर। भनेपछि नि कतिजना कविहरू, कवि कवयित्रीले कविता सुनाउनु भयो एउटा?
यहाँ हामी कलिला कविहरू भन्न सक्छौँ। यस लगभग 11-12 जना कविहरू हामी कविहरूको उपस्थिति रहेको थियो यस कार्यक्रममा।
हजुर हजुर। भनेपछि नि अब युथहरूमा है, अब
यो कोरोना कालमा जति पनि बाहिर आफ्नो पढाइ सम्बन्धी वा आफ्नो काम सम्बन्धी बाहिर बसोबासो गरिरहनु भएको हाम्रो युवाहरू जति पनि हुनुहुन्थ्यो, उहाँहरू सबैजना घर फर्किएर आएपछि हामी बिचमा एउटा मजाको जमघट हुन थाल्यो बिस्तारै। त्यो पछाडि गाउँ समाजमा बढ्दै गएको कुलतलाई अलिकति पर सार्नको निम्ति अन्त खस्किँदै गरेको यो साहित्यको क्षेत्रलाई पनि अलिक उठाउनको लागि दुवै पक्षलाई मिलाएर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेको हौँ खासमा चाहिँ।
हजुर हजुर। भनेपछि नि हजुर
अन्त यो जमर्को गरिरहँदा हामीलाई यस्तो लाग्यो कि हामीमा त्यो पोटेन्सियलिटी छ रहेछ, त्यो पोटेन्सियल छ रहेछ, तर हामीले त्यसलाई अलिकति प्लेटफर्म दिन सक्यौँ भने आज आफ्नो बाटोलाई छोडेर टाढा जाँदै गरेको, आफ्नो ट्र्याक छोडेर टाढा जाँदै गरेको वा नराम्रो ट्र्याकतिर जाँदै गरेको युवा जमातलाई चाहिँ हामी सही ट्र्याकमा ल्याउन सक्दो रहेछौँ अनि आफै पनि एउटा समाजलाई गर्नु सक्ने योगदान हामीले दिन सक्ने रहेछौँ भन्ने हेतुले चाहिँ यो प्रोग्राम गऱ्यौँ हामीले। पहिलोचोटि हामी यो भेला भइकन, यो कोरोना कालमा हामी टाढा बसेको युवाहरू भेला भइकन चाहिँ हामीले एउटा भाषा दिवसको प्रोग्राम अर्गनाइज गऱ्यौँ।
हजुर।
भाषा दिवसको अर्गनाइज गर्दाखेरि चाहिँ हामीले धेरै एप्रिसिएसन पायौँ क्या, सबैले राम्रो किसिमको एउटा पहल गर्नुभयो युवा जमातबाट भनेर भन्नुभयो। त्यस पछाडि धेरैले आशा राखिराख्नु भएको थियो कि यही किसिमको प्रोग्राम, यही किसिमको कार्यक्रमहरू युवा जमातले फेरि पनि गर्नुहुन्छ भन्ने वृद्ध अग्रज स्रष्टाहरूले आशा राख्नु भएको थियो। त्यो उहाँहरूको आशालाई हामीले ढल्न दिन सकेनौँ। त्यो कारणले पनि हामीले लगतै भाषा दिवस पछाडि लगतै यो कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने पनि थियो एउटा।
भारतीय जनता पार्टी पश्चिम जिल्ला समितिको कार्यकारिणी बैठक आज प्रदेश अध्यक्ष डीबी चौहानको प्रमुख उपस्थितिमा पश्चिम जिल्ला कार्यालय गेजिङमा सम्पन्न भयो। यस अवसरमा पार्टी पश्चिम जिल्ला अध्यक्ष डिगम लिम्बू, महासचिव भाइचुङ राई, पार्टी प्रदेश प्रवक्ता एवं मानेबुङ देन्तामका प्रभारी डाक्टर राजु गिरी लगायत पश्चिम जिल्लाका सम्पूर्ण कार्यकारिणी सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकमा विभिन्न स्तरमा भइरहेको सांगठनिक विस्तार, पार्टीको सांगठनिक गतिविधि एवं कोभिड-19 महामारीको समयमा गरिएको सेवा कार्य, गत 26 अगस्टको दिन सम्पन्न प्रदेश कार्यकारिणी बैठकमा पारित गरिएका 3वटा प्रस्ताव लगायत अन्य मुद्दाहरूमा व्यापक चर्चा परिचर्चा गरिएको थियो। भारतीय जनता पार्टीका प्रदेश अध्यक्ष डीबी चौहानलाई पश्चिम जिल्ला कार्यकारिणी समितिले राज्य सरकारको वन विभागमा सल्लाहकार पदमा नियुक्त गरिएको प्रति आभार व्यक्त गर्दै सम्मान जनाएका थिए। पार्टीको विविध कार्यक्रम अनि कार्यकर्ताहरूको जिम्मेवारी बारेमा सभामा चर्चा परिचर्चा गरिएको थियो।
राज्यले कोभिड-19 को संक्रमण रोकथाम गर्न डाकेको सितम्बर महिनाको पहिलो लकडाउन आज सुके पोख्रेबुङ क्षेत्र पनि अचल बन्यो। मानिसहरूले कठोरतापूर्वक लकडाउन पालन गरेको देखियो भने सम्पूर्ण दोकानपाट बन्द रह्यो, साथै सवारी साधन पनि चलाचल देखिएन। अनावश्यक काम लिएर मानिसहरू पनि बाहिर निस्केनन् भने प्रशासन समेत आफ्नो कार्यमा सक्रिय रहेको देखियो।
तराइको बेलगाछीमा मञ्जा खोलाले भर्खरै बाँध्दै गरेको बाँध बगाएर स्थानीय पवित्र मगरको घर धरापमा पारेको छ। हिजो रातभरिको पानीले यो परिस्थिति सृजना भएको हो। हाल यस घटनाले बेलगाछीवासीमा त्रासको परिस्थिति सृजना भएको छ। गत 27 जुलाईको भारी वर्षाले गर्दा यहाँ मञ्जा खोलाले बाँध बगाएपछि पुनः बाँध निर्माण सुरु गरिएको थियो भने उक्त बाँध हिजोको पानीले बगाएपछि बाँध निर्माणमा पनि स्थानीयवासीले प्रश्न चिन्ह खडा गरेका छन्। यस विषयमा पीडित पवित्र मगरले अधिक जानकारी गराएकी छिन्।
अब पानी आउँदा त लाग्दैन नि, अब सबैजना कामबाट गलेर थाकेर आएको हुन्छ होइन, सुतेको हुन्छ। अब अचानक आउँछ, कोही बेला त थाहा पनि पाउँदैन हो पानी परेकोले गर्दा। अब जति सक्दो चङ्खो चाहिँ सुत्नु पर्यो पानी आएको बेलामा चाहिँ। क्षति त गर्यो नि, यहाँ किचन थियो, किचन लग्यो, भाँडाकुँडाहरू अब आधी सरो चाहिँ बगायो त्यतिखेर। हजुर, लग्यो त बाख्राको, कुखुराको। यो राति 1 बजी सुत्नु त सुतेको थिएँ, आवाज आएर चाहिँ हामी निस्केर हेरेको, घर उयो झरेको रहेछ सबै। धस्किनु त धस्केको थियो हिजो नै हो दिउँसो, अनि राति चाहिँ 1 बजी सबै डल्लै नै उयो धस्केछ। म त जाँदिनँ, सासू ससुरा चाहिँ जानु, म घरमै नानीहरू छ।
पुल बिजनबारी गोक तथा रेलिङ कैजले समष्टिको विभिन्न गाउँहरूलाई कैजले भएर थापा गाउँ हुँदै आनेन्देन बस्तीसम्म पुग्ने बाटोको अवस्था शोचनीय भएकोले स्थानीय मानिसहरू लगायत किसानहरू ठूलो सङ्कटमा परेका छन्। मुख्य रूपमा उक्त बाटोले जोड्ने सबैजसो गाउँहरूमा उत्पादन भएको सब्जीहरू बाटोको अवस्थाले बजारसम्म पुर्याउन असुविधा भएको तथा भने जस्तो दाम पाउन नसकेको स्थानीय मानिसहरूको भनाइरहेको छ भने सम्बन्धित निकाय जीटीएले यस बाटोबारेमा उचित पहल गरिदिने माग गरेका छन्। स्मरण रहोस्, उक्त बाटोको अवस्था बारेमा अवगत गराउँदै 2017 सालदेखि नै जीटीए लगायत सम्बन्धित विभागलाई पटक पटक आवेदन गरिएको भए पनि हालसम्म कुनै सुनवाई नभएको स्थानीयवासीको गुनासो रहेको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।